नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सरकार गठन भएको 2 साता बितिसक्दा समेत सुदूरपश्चिम सरकारले पूर्णता पाएन। नागरिक उन्मुक्ति पार्टीको अडान कायम भएपछि विश्वासको मत समेत अन्योलमा। भारतको अयोध्या स्थित रामको मन्दिरमा राखिने प्रतिमाका लागि म्याग्दीबाट लगिएका शिला पत्थर जनकपुरमा विशेष पूजा गरी भोलि विदाई गरिने। धनकुटा महोत्सवमा भागदौड हुँदा बालबालिका र महिला सहित केही दर्शक घाइते, 24 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार हुँदै। र पूर्व प्रधानमन्त्री स्वर्गीय टंक प्रसाद आचार्यको जन्मघरलाई संग्रहालय बनाउने लुम्बिनी प्रदेश सरकारको तयारी, प्रदेश सरकारद्वारा 50 लाख लगानी गर्ने जानकारी। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिम प्रदेशमा सरकारले पूर्णता पाउन नसकेको सम्बन्धी समाचारबाट। सरकार गठन भएको 2 साता बितिसक्दा समेत सुदूरपश्चिम प्रदेश सरकारले पूर्णता पाउन सकेको छैन। गत पुस 28 गते मुख्यमन्त्री राजेन्द्र सिंह रावलसँगै शपथ ग्रहण गरेका दुईजना बिना विभागीय मन्त्रीको मन्त्रालय समेत अझैसम्म टुङ्गो लाग्न सकेको छैन। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन गरे पनि आफ्ना माग पुराको प्रक्रिया सुरु भए मात्र विश्वासको मत दिने अडान लिएपछि सुदूरपश्चिम प्रदेश सरकार अन्योलमा परेको छ।
सत्ता पक्षको बहुमतमा निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागिता र विश्वासको मतका लागि आफ्ना माग पूरा हुनुपर्ने शर्त राखेपछि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिन सकेका छैनन् भने मन्त्रीमण्डल विस्तार समेत हुन सकेको छैन। नेकपा माओवादी केन्द्रको संसदीय दलका नेता खगराज भट्ट र नेकपा एमाले संसदीय दलका उपनेता सन्तोष शर्मा थापाले मुख्यमन्त्रीले शपथ गरेसँगै बिना विभागीय मन्त्रीमा शपथ लिएका थिए। तर नागरिक उन्मुक्तिसँग सहमति हुन नसकेका कारण दुई मन्त्रीको मन्त्रालय समेत तोकिएको छैन। नियुक्त मन्त्रीको जिम्मेवारी नतोकिँदा र मन्त्रीमण्डल विस्तार नहुँदा सबै मन्त्रालयको जिम्मेवारी अहिले मुख्यमन्त्रीसँगै रहेको छ। नागरिक उन्मुक्तिले टिकापुर घटनामा जेल जीवन बिताइरहेका पार्टीका संरक्षक रेशम चौधरी सहित अन्य 6 जनालाई रिहाई गर्नुपर्ने माग गर्दै आएको छ। मुख्यमन्त्रीमा दाबी पेश गर्दा तथा सभामुख र उपसभामुखको निर्वाचनमा सत्ता पक्षलाई समर्थन गरेको नागरिक उन्मुक्तिले विश्वासको मत दिनु पूर्व आफ्ना माग सुनवाईको प्रक्रिया सुरु हुनुपर्ने शर्त राखेको छ। माग सम्बोधनको प्रक्रिया सुरु भए मात्र मुख्यमन्त्रीलाई विश्वासको मत दिने भनेर सत्ता पक्षलाई भनिएको नागरिक उन्मुक्ति पार्टीको संसदीय दलका नेता रामेश्वर चौधरीले बताए। सरकारलाई बहुमत पुर्याउन निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीसँग सत्ता पक्षको ठोस सहमति नहुँदा मुख्यमन्त्रीले विश्वासको मत समेत लिन सकेका छैनन्। छवटै प्रदेशमा मुख्यमन्त्रीले विश्वासको मत लिइसक्दा सुदूरपश्चिमका मुख्यमन्त्री रावल भने विश्वासको मत पाउने सुनिश्चितता खोज्न केही दिन काठमाडौँ बसेर समाधान खोज्न सत्तारूढ दलका शीर्ष नेताहरूसँग छलफल गरेका थिए। उनले नागरिक उन्मुक्ति पार्टीका सांसद लिएर काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी ओली लगायत नेताहरूसँग छलफल गरेका हुन्। तर छलफल सकारात्मक भए पनि सरकारलाई विश्वासको मत दिने बारे सहमति भइ नसकेको नागरिक उन्मुक्तिले जनाएको छ। 53 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 27 मत आवश्यक पर्छ। प्रदेश सभामा माओवादीका सभामुख बाहेक 10, एमालेका 10 र राप्रपाको 1 गरी सरकारमा सहभागी दलको 21 मत छ। 7 सिट रहेको नागरिक उन्मुक्तिले साथ दिए मात्र यहाँ सत्ता पक्षमा बहुमत पुग्नेछ।
अब अयोध्याका लागि लगिएको शिलापत्थर जनकपुर स्थित जानकी मन्दिरमा पुगेको सम्बन्धी समाचार रहेको छ। भारतको अयोध्यामा निर्माणाधीन रामको मन्दिरमा स्थापित गरिने प्रतिमाका लागि म्याग्दीबाट लगिएका दुई शिला पत्थर जनकपुर स्थित जानकी मन्दिरमा पुगेको छ।
म्याग्दीको बेनीस्थित कालीगण्डकी नदीको किनारमा रहेका शिलालाई भारतको अयोध्यामा मूर्ति बनाउनका लागि लगिएको हो। गत बुधबार गलेश्वर धाम परिसरमा पुर्याइएका ती शिलालाई मन्दिरमा विशेष पूजा गरी जनकपुर हुँदै अयोध्याका लागि विदाई गरिनेछ।
यत्रो शिला हाम्रो जनकपुर धाममा उपलब्ध गराई अहिले अयोध्या पठाइ लाग्नु भएका छन्। यही शिलाले जुन रामललाको प्रतिमा निर्माण हुन्छ, आफैमा एउटा गौरवको विषय र ऐतिहासिक संरचना हुँदै गइरहेछ।
देवशिलाको जानकी मन्दिर प्राङ्गणमा विशेष पूजा अर्चना गरी भोलि भारत पठाइनेछ। पूजा कार्यक्रममा मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्र, मुख्यमन्त्री सरोज कुमार यादव, सभामुख रामचन्द्र मण्डल, एमाले नेत्री तथा संघीय सांसद जुली महतो लगायतले पूजा अर्चना गरेका थिए। शिला पत्थरको दर्शनका लागि जानकी मन्दिर प्राङ्गणमा भक्तजनको भीड लागेको थियो।
एउटा धेरै मलाई लागिरहेछ कि ऐतिहासिक क्षण हो, खास गरेर यो मिथिलावासीको लागि। नेपालबाट जुन शिला गइरहेछ, हिजो राति जनकपुर आइपुग्यो र मलाई लागिरहेछ यो हिन्दू धर्म, सनातन धर्मको लागि र खास गरेर मलाई लागिरहेछ कि एउटा ठुलो सुरुवात फेरि हुन गइरहेको छ।
कालीगण्डकी नदीबाट पवित्र बनेको मानिएको 7 फिट लम्बाइ र 5 फिट चौडाइका दुईवटा शिला अयोध्या लैजानका लागि छानिएको हो। उक्त शालिग्राम बेनीबाट पोखरा, हेटौडा, जनकपुर हुँदै अयोध्याका लागि हस्तान्तरण गरिने बताइएको छ। अयोध्या र नेपाल बीचको सांस्कृतिक सम्बन्धलाई प्रगाढ बनाउन तथा नेपालको सांस्कृतिक पर्यटनलाई प्रवर्धनमा टेवा पुग्ने भन्दै शिला उपलब्ध गराउन प्रस्ताव गरिएको थियो। अयोध्याको आकर्षणको केन्द्र रामको मूर्ति बनाउन शिला लैजाने यस कार्यले अयोध्या, जनकपुर र मुक्तिनाथ बीच पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास लिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब प्रदेश 1 को धनकुटा महोत्सवमा भागदौड हुँदा 2 दर्जन बढी घाइते भएको सम्बन्धी प्रसंग रहेको छ। धनकुटामा चलिरहेको पाँचौं धनकुटा महोत्सवमा भागदौड हुँदा बालबालिका र महिला सहित केही दर्शक घाइते भएका छन्। गैराती भएको झडपमा घाइते भएका मध्ये 24 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ। अरू केहीको जिल्ला अस्पताल धनकुटामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। सुरक्षाकर्मी र मेला हेर्न आउने दर्शकबीच मेलामा प्रवेशको विषयलाई लिएर झडप भएको थियो। धनकुटा नगरपालिका 5 तल्लो टुँडी खेलमा भइरहेको महोत्सवमा दर्शक नअट्ने अवस्था आएपछि आयोजकले प्रवेशद्वार बन्द गर्न लगाएपछि झडप भएको प्रहरीले जनाएको छ। माघ 6 गतेदेखि सुरु भएको महोत्सव भोलिसम्म चल्नेछ। अब लुम्बिनी प्रदेशको पश्चिम नवलपरासी स्थित टंकप्रसाद आचार्यको घरलाई संग्रहालय बनाउने सम्बन्धी समाचार रहेको छ। प्रजातन्त्रवादी नेता नेपालको जेठो राजनैतिक पार्टी नेपाल प्रजा परिषदका संस्थापक अध्यक्ष एवं नेपालका पूर्व प्रधानमन्त्री स्वर्गीय टंकप्रसाद आचार्यको पश्चिम नवलपरासी स्थित जन्मघरलाई संग्रहालय बनाइने भएको छ। 100 वर्षभन्दा पुरानो उक्त जीर्ण घरलाई लुम्बिनी प्रदेश सरकारले 50 लाखको लगानीमा संग्रहालय बनाउन लागेको हो।
पश्चिम नवलपरासीको सदरमुकाम परासी स्थित पूर्व प्रधानमन्त्री स्वर्गीय टंकप्रसाद आचार्यको 100 वर्षभन्दा पुरानो जीर्ण घरलाई प्रदेश सरकारले संग्रहालय बनाउने भएको छ। घर निकै जीर्ण भएकोले जीर्णोद्धार गर्न असम्भव देखिएकोले उस्तै नयाँ घर बनाएर 1.5 वर्षमा नै संग्रहालयमा परिणत गर्ने जनाइएको छ। ऐतिहासिक महत्त्वको ठाउँ हुने भएकोले टंकप्रसाद आचार्य स्मृति प्रतिष्ठानको पहलमा संग्रहालय निर्माण हुने भएको हो।
हामीले आशा गरौँ कि अब 1-1.5 वर्षभित्र यो जस्ताका तस्तै अब यो सङ्ग्रहालय एउटा निर्माण हुन्छ र भोलिका दिनमा चाहिँ टंकप्रसाद आचार्य जन्मेको कहाँ हो, कस्तोमा जन्मिनु भएको थियो भन्न हेर्नको लागि नेपालभरिबाट इतिहासकारहरू अथवा भनौँ न प्रजातन्त्र कसरी प्राप्त भयो नेपालमा भन्ने बुझ्ने अध्येताहरूको लागि यो एउटा चाहिँ पुरातात्विक महत्त्वको, ऐतिहासिक महत्त्वको ठाउँ हुनेछ।
संरक्षण नहुँदा जीर्ण बन्दै गएको उक्त घरमा भूकम्पका कारण थप क्षति पुगेको छ। स्थानीयले पटक पटक संरक्षण गर्न माग गर्दै आए पनि लामो समयसम्म काम हुन सकेको थिएन। 2 वर्ष अगाडि पनि प्रदेश सरकारले बजेट विनियोजन गरे पनि रामग्राम नगरपालिकाका कारण काम हुन नसकेपछि आफू आर्थिक मामिला मन्त्री हुँदा फेरि बजेट विनियोजन गरेको बैजनाथ चौधरीले बताएका छन्। 30 वर्षदेखि घरको संरक्षण गर्ने भनिए पनि विविध समस्याका कारण संरक्षण हुन नसकेको चौधरीको भनाइ छ। घर संरक्षणका लागि पुरातत्व विभागसँग पनि समन्वय गरी काम अगाडि बढाउने र आवश्यक परे थप बजेटका लागि प्रदेश सरकारसँग पहल गर्ने प्रदेशसभा सदस्य बैजनाथ जयसवालले बताए।
यो सङ्ग्रहालयलाई बनाउन भनेर हाम्रा माननीय मन्त्रीज्यू र हामी यसरी लाग्यौँ र गत वर्षमा पनि 50 लाख रुपियाँ विनियोजन भएको थियो, त्यो पैसा फ्रिज भयो र अहिले फेरि 79-80को बजेटमा 50 लाख रुपियाँ छ र अहिले ग्रामीण तथा सहरी विकास मन्त्रालय अन्तर्गतको हाम्रो पर्यटन कार्यालयको सर पनि यहीँ आउनुभएको छ र उहाँले काम चाहिँ त्यसलाई अगाडि बढाउनुहुन्छ र थप बजेट आवश्यक पऱ्यो भने अर्को 80-81मा चाहिँ फेरि हामी थप बजेट राख्छौँ।
घर संरक्षणका लागि पूर्व मन्त्री चौधरी, प्रदेशसभा सदस्य जयसवाल सहित जनप्रतिनिधि र प्रदेश सरकारको टोलीले घरको निरीक्षण गरेका छन्। घरलाई कसरी जीर्णोद्धार गर्ने भन्ने विषयमा सरकारवाला बीच छलफल गरिएको प्रदेश सरकार पर्यटन डिभिजन कार्यालयले जनाएको छ।
यो वर्षका लागि चाहिँ यो वार्षिक रूपमै छ, यो बहुवर्षीय योजना त छैन, तथापि यो वर्षको सेड्युलमा चाहिँ 50 लाखको बजेट चाहिँ विनियोजित भएको छ। त्यसैको लागि हामी स्थलगत अध्ययन र यीसित सरोकार राख्ने निकायसँग, व्यक्तिसँग, व्यक्तित्वसँग परामर्श गरेर कसरी प्रक्रिया अगाडि बढाउने भन्ने सम्बन्धमा छलफल।
22 वर्षको उमेरमा नेपाल प्रजा परिषदको स्थापना गरेर विक्रमसम्मत 1997 सालमा राणा शासन विरुद्ध पर्चा छरेपछि पूर्व प्रधानमन्त्री टंकप्रसाद पक्राउ परेका थिए। विक्रमसम्मत 2007 सालको क्रान्तिको आधारभूमि तयार पार्न उनको महत्त्वपूर्ण भूमिका थियो। आचार्यको प्रधानमन्त्री कालबाटै शहीद दिवस मनाउने, प्रथम पञ्चवर्षीय योजनाको थालनी, नेपाल राष्ट्र ब्याङ्कको स्थापना र देशभरि नेपाली मुद्राको प्रचलन, निजामती सेवा नियमावली लागू लगायतका महत्त्वपूर्ण कामको थालनी भएको थियो। स्वर्गीय आचार्यको घरलाई व्यवस्थित सङ्ग्रहालयको रूपमा निर्माण गरी प्रचार प्रसार गर्न सके नयाँ पिँढीले पनि आचार्यको बारेमा जान्ने र अवलोकन गर्नेको संख्यामा वृद्धि हुने देखिन्छ। प्राइम टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब कर्णाली प्रदेशको रुकुम पश्चिम स्थित युद्ध संग्रहालय निर्माणको काम अलपत्र परेको सम्बन्धी समाचार रहेको छ। रुकुम पश्चिमको सानीभेरी गाउँपालिकामा निर्माणाधीन अवस्थामा रहेको युद्ध संग्रहालयको काम अलपत्र परेको छ। 3 वर्ष पहिलेदेखि निर्माण सुरु भएको युद्ध संग्रहालय निर्माणमा ढिलाइ भएको छ। निर्माणका लागि आवश्यक बजेट नहुँदा निर्माणको काम अलपत्र परेको गाउँपालिकाले जनाएको छ। यस वर्षभरि संघीय सरकारले 60 लाख बजेट विनियोजन गरेका कारण निर्माणको काम अगाडि बढ्ने गाउँपालिकाको भनाइ छ। निर्माणाधीन युद्ध संग्रहालयका लागि आर्थिक वर्ष 2076-77 मा कर्णाली प्रदेश सरकारबाट आएको 60 लाख बजेट प्रयोगमा नआएरै फिर्ता भएको थियो। त्यस्तै आर्थिक वर्ष 2077-78 मा आएको 40 लाख बजेटले भने संग्रहालयको थोरै काम गरिएको गाउँपालिकाले जनाएको छ। यहाँको युद्ध संग्रहालय निर्माणको काम सम्पन्न गर्न 2 करोड 50 लाख लागत लाग्ने अनुमान गरिएको छ। तत्कालीन समयमा द्वन्द्वमा मारिएका गाउँपालिकाका व्यक्तिको सम्झना र अन्य प्रयोजनका लागि युद्ध संग्रहालय निर्माण गर्न लागि बताइएको छ। अब सुर्खेतको वीरेन्द्रनगर स्थित उत्तर पश्चिम पृतना हेडक्वार्टरले रन फर युनिटी सुरु गर्ने सम्बन्धी समाचार रहेको छ। सुर्खेतको वीरेन्द्रनगर स्थित उत्तर पश्चिम पृतना हेडक्वार्टरले सुदूरपश्चिम र कर्णालीमा विभिन्न कार्य गर्दै आएको छ। पृतनाले कर्णाली प्रदेशका 8 र बाँके तथा बर्दिया सहित 10 जिल्लामा विभिन्न कार्य गर्दै आएको जनाएको छ। पृतनाले चालु आर्थिक वर्षको 6 महिनामा कर्णाली र सुदूरपश्चिमबाट 41 जना सुत्केरीको हवाई उद्धार गरेको आइतबार एक कार्यक्रमका बीच जानकारी दिएको छ।
पृतनाले विपद व्यवस्थापन कार्य पनि गर्दै आएको छ। 2079 सालमा अविरल वर्षामा 41 जनाको मृत्यु, 28 जना घाइते, 20 जना बेपत्ता, 776 जना विस्थापित र 2878 जना प्रभावित भएको बताएको छ। कार्यक्रममा पृतनापति हिरालाल जोशीले नेपाली सेनाले आफ्नो संवैधानिक दायित्व निर्वाह गर्दै आएको बताएका छन्। राष्ट्रिय विकास र विपदमा नेपाली सेनाले काम गर्दै आएको उनले जानकारी दिए। यस्तै पृतनाले वीरेन्द्रनगर रन फर युनिटी 2079 सुरु गर्ने भएको छ। पृतनापति जोशीका अनुसार उक्त अभियान माघ 21 गते शनिबारबाट थालनी हुनेछ। प्रतियोगितामा रन फर युनिटीमा स्थानीय नागरिक, खेलकुद क्लब, सांस्कृतिक समूह, सरकारी कर्मचारी, सुरक्षा फौज, गैर सरकारी संस्था, विद्यार्थी तथा शिक्षक, बैंक तथा वित्तीय संस्था र व्यापारिक संस्था तथा नेपाली सेनाका भूपू सैनिकहरू सहभागी हुन पाउनेछन्। अन्त्यमा सप्तरीमा जारी मिथिला कप T20 cricket प्रतियोगिता सम्बन्धी समाचार रहेको छ प्रदेश समाचारमा। सप्तरीको राजविराजमा जारी मिथिला कप T20 cricket प्रतियोगिताको आइतबारको खेलमा छिन्नमस्ता स्पोर्ट्स क्लब सप्तरी विजयी भएको छ। महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसको खेल मैदानमा सम्पन्न खेलमा छिन्नमस्ता स्पोर्ट्स क्लबले पाहुना टोली झापाको बोस्टन क्रिकेट एकाडेमीलाई 1 रनले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको छ। टस जितेर ब्याटिङ रोजेको छिन्नमस्ताले निर्धारित 20 ओभर खेल्दै 7 विकेटको क्षतिमा 140 रन बनाएको थियो। 141 रनको विजय लक्ष्य लिएर मैदानमा उत्रिएको बोस्टन क्रिकेट एकाडेमी झापा 20 ओभरमा 8 विकेटको क्षतिमा 139 रन मात्र जोड्न सफल भयो। उक्त खेलमा 5 विकेट लिए बापत छिन्नमस्ता स्पोर्ट्स क्लबका Vikas Das man of the match घोषित भए। युवा शक्ति क्लब विष्णुपुर सप्तरीको आयोजनामा सञ्चालित प्रतियोगिता 4 दिनसम्म चल्नेछ। प्रतियोगितामा छिमेकी राष्ट्र भारत 2, प्रदेश 1 का 3, मधेस प्रदेशका 10 र बागमती प्रदेशका 1 टिम गरी 16 टिमको सहभागिता रहेको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। सरकार गठन भएको 2 साता बितिसक्दा समेत सुदूरपश्चिम सरकारले पूर्णता पाएन। नागरिक उन्मुक्ति पार्टीको अडान कायम भएपछि विश्वासको मत समेत अन्यलमा। भारतको अयोध्या स्थित रामको मन्दिरमा राखिने प्रतिमाका लागि म्याग्दीबाट लगिएका शिला जनकपुरमा विशेष पूजा गरी भोलि विदाई गरिने। धनकुटा महोत्सवमा भागदौड हुँदा बालबालिका र महिला सहित केही दर्शक घाइते। 24 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार हुँदै। र पूर्व प्रधानमन्त्री स्वर्गीय टंकप्रसाद आचार्यको जन्मघरलाई संग्रहालय बनाउने लुम्बिनी प्रदेश सरकारको तयारी। प्रदेश सरकारद्वारा 50 लाख लगानी गर्ने जानकारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।